Hello guys, this is Rabin and हामी चाहिँ आज धादिङतिर जाँदैछौँ। त्यसपछि हामी त्यतैबाट चितलाङ हुँदै फेरि काठमाडौँ फर्किन्छौँ। अनि अहिले चाहिँ बेलुकाको लगभग 11 भइसक्यो। भोलि चाहिँ गाडी नचल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी आज नै निस्किन लागेको छौँ। मेरो साथी चाहिँ आउँदैछ यहाँ, म चाहिँ घरतिर नै छु। अनि त्यही हो, हामी आज यहाँबाट निस्किँदैछौँ धादिङको लागि। साथी आएपछि म हजुरहरूलाई देखाउँछु। ओके, अझै पनि आइपुगेको छैन। मैले फोन गरेको थिएँ, अनि त्यो दाइ आइपुग्नु लाग्यो अरे ट्याक्सीवाला दाइ। त्यो दाइ आइपुगेपछि ऊ हिँड्छ त्यहाँबाट, रेडी हुँदैछ अरे हो। आएपछि मलाई फोन गर्छ घर आएपछि। Okay, please wait till it's 11:29 PM। अझै पनि साथी आइपुगेको छैन। घरकोतिर निस्किनु भइसकेको छ क्या, किनकि निन्द्रा लागिरहेको छ क्या मलाई, कि सुतौँ कि उठौँ होइन, तर आउँछ होला। Hope he will come soon. ठ्याक्क रातिको 11:56 भएको छ। मेरो साथी त्यहाँबाट हिँडिसक्यो, अब लगभग 10 मिनट जस्तोमा आइपुग्छ होला। म पनि रेडी हुँदैछु। मेरो आउटफिट चाहिँ अब बेलुका राति भएपछि के अरू अरू लगाइराख्ने भनेको होइन, चार्जर मेन थिङ बोक्नु पऱ्यो। सो हो कि क्या हो, तल आइपुग्यो जस्तो लागिरहेको छ मलाई, किनकि ट्याक्सी करायो त्यहाँ, फोन पनि आइसक्यो। कता गयो, परेको पुगेर गाडी त्यहाँ आइपुगिसकेको छ। ल हामी चाहिँ ठ्याक्क ट्याक्सी पनि आइसकेको छ। गाडी कहाँ जानु?
मैं पागल हूँ, मैं पागल हूँ।
ल ट्याक्सी पनि आइसकेको छ, ल चढौँ। ल ल हामी गाडीबाट छिरिसकेको छौँ, हामी यताबाट लगाइसकेको छौँ हो। भोलि बन्द भएको कारणले गर्दाखेरि सर्लक्क हामी।
हामी खतरा एडभेन्चर है, हामी फाडी हान्दैछौँ, दाइहरूसँग फाडी हान्दैछु है, फाडी एकदम फाडी हान्दैछौँ हामी, fast तेज रफ्तारमा फाडी।
ओ पाडी के हो यार? Oh my gosh, I like your style, man. I like your style. I like your style. Alright, हामी यताबाट निस्किसकेको छौँ। अब हामी उतातिर कतै
अब भोलि बन्दको नि त्यहाँ खिच्छौँ,
उता कतै बिचतिर गएर देखाउँछौँ हामी ल।
रिजल्ट पनि देखाउँछौँ हामी कस्तो छ भनेर।
ओके, अलराइट।
हात आएन है, आइरह हेर त्यहाँ।
ए छैन अहिले। हामी कहाँ आइपुग्यो पार्टी?
हामी यो कालो पुल होला साथी, हाँडी गाउँमा आइपुग्यो।
कालो पुल। हामी हाँडी गाउँतिर,
अब उकालो चढेर ठ्याक्क हाँडी गाउँ नै।
हामी ठ्याक्क हाँडी गाउँतिर आइपुग्यौँ। हामी चाहिँ अहिले ठ्याक्क नक्सालतिर आइपुग्यो। नक्सालको भाइब चाहिँ बवाले रहेछ यहाँनिर, शान्त छ। अनि यतातिर ग्रिनरी पनि छ। किन मोबाइल फोन चाहिँ किन युज गर्नु दिँदैन पेट्रोल पम्पमा?
मोबाइल फोन चलाउनु दिँदैन अरे है, चुरोट पनि खान दिँदैन अरे है।
के हो पेट्रोल पम्पमा मोबाइल फोन चलाउनु पाउँदैन हो?
खानु चाहिँ हुँदैन, चुरोट चाहिँ एकदमै ब्याड फर हेल्थ
चुरोट चाहिँ मिल्दै मिल्दैन यो होइन, तर यो फोन मोबाइल फोनको चाहिँ के छ रहस्य त्यो चाहिँ थाहा भएन।
चुरोट चाहिँ खानु भएन, क्यान्सर लागेर मर्छ चाँडै।
मोबाइल फोनको रहस्य चाहिँ के हो, तिमीलाई केही थाहा छ?
हामी जस्तो सुध्रिनुपर्छ, नखाने हुनुपर्छ।
केही एनी आइडिया? दाइलाई केही थाहा छ त्यो मोबाइल फोनको?
हिजो
तर त्यो उयो पर हेर्नु त्यहाँ, यता यता त्यो मोबाइल फोन
मोबाइल फोन यस्तो थाहा छैन खै, यो भन्नु त भन्छ, चलाउनु त चलाएर आउँछ, खै के को लागि मलाई पनि थाहा छैन।
यो के भन्छ, पड्किन्छ भनेर होला हौ साथी।
होइन यार, पार्किङको त नो पार्किङ भइहाल्यो, तर त्यो चाहिँ मेन कुरा थाहा भएन। अहिले चाहिँ हामी ठ्याक्क दरबारमार्गमा आइपुग्यौँ सर्लक्क।
हाँसी गएर होला हौ दाइ
अहिले भर्खर यस्तो इन्सिडेन्ट भयो कि यहाँनिर वान वेमा बाइक क्या आयो क्या, झन्डै झन्डै ठोकिएन,
है, नभए हाँसी कि हाँसी गयो होला। वान वेमा क्या फोन बाइक आइदिएर क्या कानेमा स्वाइँ
त्यो मान्छे सिधै जान्थ्यो यार है,
त्यसले 3-4 उल्टी हान्थ्यो होला है दाइ, कसम।
उल्टी हाल्यो कि सिधै यता आउँथ्यो यार यो।
आउँदा आउँदै यतातिर कता ठोक्किन्थ्यो त्यहाँ,
ए त्यो त्यसको भाग्य बलियो रहेछ यार।
बलियो छ बलियो।
यहाँ धराना त्यो हामीले त गर्दा त अब यादै यादै गरेर हुँदैन बाइक।
मैले पनि देखाइदिनँ भने कस्तो।
हामी चाहिँ म्युजिकको लागि रेडी छौँ, पार्टीले कट गर्दैछ। फेरि राति होइन त्यो गाडीमा हुन्छ नि म्युजिक is important. अझ लङ टुरमा त बवालै मजा हुन्छ नि होइन साथी? Music plus travel. ल अहिले चाहिँ हामी थानकोट पुगिसकेको छौँ।
थानकोटमा आइपुग्यो हामी। अगाडि देखाइदियो न,
बाटो चाहिँ बवालै छ यहाँनिर।
बाटो चाहिँ बब्बाले छ, धुलै धुलो उडाएको थियो अघि, अहिले फेरि सम्भव भएछ। केही नदेख्ने हौ, पुग्यो भएको थियो साथी।
अगाडि यस्तो गाडी पऱ्यो भने चाहिँ तर अफ ल जेसिबीहरू पनि बवाल राखिरहेको छ, बाटो बनाउँदै जस्तो छ।
बाटो बनाउँदैछ।
पछाडि पनि गाडी आउँदैछ। ल साइड दियो दाइलाई धन्यवाद हो क्या। ल अब हामी चाहिँ लगभग लगभग धादिङ सुरु भइसक्यो हाम्रो बाटो। धादिङ एरिया, धादिङ हामी मेन ठाउँ चाहिँ पुगेको छैन, हामी ठाउँ चाहिँ छिर्यो।
नौबिसे होइन है त यो झ्याप्ले खोला अरे हौ।
ल अहिले चाहिँ हामी ठ्याक्क झ्याप्ले खोलातिर। तर राति मुनि हो।
यो टनेल यहाँभित्र छ है। यहाँ ऊ ऊ ऊ ऊ अलि उताबाट देख्छ त, अलि उताबाटै देख्छ साथी।
ए ए ल यहाँनिर चाहिँ यो अन्डरग्राउन्ड हाइवे पनि बन्दै रहेछ।
चिप्परको राज गर्ने ठाउँ हो दाजु।
त्यही भने अन्डरग्राउन्ड हाइवे चाहिँ यहाँनिरबाट ओए बवाल रहेछ त्यहाँ, यहाँबाट रहेछ स्टार्ट।
अन्डरग्राउन्ड टनेल यहाँभित्रबाट है। टनेल त्यहाँबाट हो।
यहाँबाट पछि अब यहाँबाट स्टार्ट भएपछि यहाँबाट आउँछ होला होइन हामी पैसा तिरेर।
पछि त्यहाँबाट पैसा तिरेर आउनुपर्छ अरे हौ।
ल
ट्याक्स दिनुपर्छ अरे।
यो भित्र हिँड्नलाई हरेकचोटि। ल
आउँदा नि दिने, जाँदा नि दिने रे।
अनि यो सरकारी होइन र?
सरकारी भयो भने पैसा पाउनु पऱ्यो नि।
सरकारी भने पैसा लिएको, ट्याक्स खाने बाटो हो यिनीहरूको, ट्याक्स खाने बाटो,
ल अति भइहाल्यो नि दाइ यो त। हामीले अब तपाईँको यो गाडी चलाएर यो ट्याक्स तिरेको के काम त यो त?
पैसा खाने बाटो हो नि त यो।
होइन, यस्तो हुन्छ अरे, यो चाहिँ कस्तो भने सुरुङ भनेको चाहिँ विदेशतिर पनि पैसा तिर्नुपर्छ अरे कि।
हजुर हजुर हो र?
हो र, म त भर्खर थाहा पाएको है।
ए मैले त्यस्तो सुनेको थिएन दाइ, मैले पनि भर्खर थाहा पाएको। अब
म त पैसा खाने बाटो भनेर बसेँ, होइन रहेछ, सरी सरी।
जस्तो हामीले गाडीको रिन्यू गर्छ नि दाइ, त्यो कुराहरूमा पनि इन्क्लुड छ नि त हामीले तिरेको त।
भए पनि
अब 21 किलोमिटर रहेछ दाइ।
हामी चाहिँ भोलि यहाँबाट चितलाङ जाने भन्ने कुरा थियो होइन,
हजुर 21 किलोमिटर रहेछ।
21 किलोमिटर
तर चितलाङ चाहिँ खासै गयो होला जस्तो छैन, किनकि यताबाट डाइरेक्ट गाडी नपाउँदो रहेछ होइन बाडी?
लु लु त
त्यो हेर्नु
यताबाट डाइरेक्ट गाडी नपाउँदो रहेछ।
नपाउनु रहेछ।
कतातिर हामी अब
अब पोखरा जानुपर्छ साथी, पायो भने
अब हामी त्यहाँनिर गएर यसो डिस्कस गर्छौँ कता कता के हुन्छ बुझ्छौँ, त्यसपछि बल्ल चाहिँ थाहा हुन्छ हाम्रो।
भोलि पुग्छौँ।
म
अब चितलाङ चाहिँ खासै उयो होला जस्तो छैन, किनकि डाइरेक्ट गाडी नै पाएन।
आफ्नै गाडी चाहिने रहेछ। अब आफ्नै गाडी गएको बेला चाहिँ अर्को पालि हामी हाल्छौँ चितलाङ गएपछि।
40 किलोमिटर छ,
तर यार यो धादिङ त हामी स्कुटरमै आयो नि पुग्दो रहेछ यार मजाले।
पुग्ने रहेछ
46 किलोमिटर छ।
ठिकै छ, अब हामी कहाँ पुग्छ त्यहाँनिर अपडेट दिन्छौँ हामी है।
लभली पारामा।
46 मिटर।
बाटो चाहिँ घामचाङ र गुन्जुङ छ यार। ल अहिले चाहिँ हामी ठ्याक्क गल्छी छिरिसकेको छौँ। ल अहिले चाहिँ ठ्याक्क हामी गल्छी
राति 1:40,
कति बज्यो? 1:40, 41 होइन 1:40
41, 1:40मा, 1:40मा हामी गल्छी छिरिसक्यौँ।
छिरिसकेको छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू कालै कालो
तपाईँहरू बवाल ड्राइभ हान्ने हुन्छ बेला बेलामा चाहिँ यस्तो उफ्रिरहेको छ कि
होइन, हामी आकाशमा उडेर जान्छौँ।
डेन्जरै कुद्दो रहेछ यार।
ऋषि धमलाको एउटा इन्टरभ्यू। अब हाम्रो अमेरिकामा डोनाल्ड ट्रम्प आइपुग्यो।
तर यार त्यो मान्छे लास्ट कमेडी हो है। तर त्यो मान्छेले पत्रकारिता गरेको धेरै वर्ष भयो नि त है, पहिला रेडियोमा धरी आउँथ्यो क्या।
त्यही त।
एउटा
कुन ठाउँ हो दाइ यो?
यो हामी अब
हजुर ल अहिले चाहिँ हामी ठ्याक्कै गजुरी आइपुग्नु लागेको छौँ।
गजुरी आइपुग्ला।
हामी ट्रकहरू चाहिँ एकदमै छ यहाँ मुनि चाहिँ त्रिशुली रहेछ, मैले त देख्दै देखाएको थिइनँ क्या, राति भएर यहाँ पनि नदेख्दो रहेछ। हामी यहाँबाट निस्किन्छौँ। बबालै गाडी वाइल्ड कुदिरहेको छ यहाँ। ओके धादिङ बेसी, धादिङ बेसी भन्नुभयो भने दाइ सदरमुकामै हो दाइ यसको।
धादिङ बजार आयो साथी यता यताबाट।
हजुर, धादिङ।
अब बाघ चाहिँ हेऱ्यो तर देखाउनु चाहिँ पाएन,
देखाउन पाएन, बाँकी देख्यो,
यहाँको ढाड मात्र देखेँ मैले चाहिँ।
म त देख्दा पनि देखेन।
ओए धादिङ बेसीबाट बवाल भ्यू देख्नु धादिङ बेसी। ओए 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 कुकुर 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 कुकुरलाई झन्डै क्याचाक भयो नि त्यहाँ। ल अब हामी लगभग लगभग डेस्टिनेसन
आइपुग्यो।
अब ल हामी हाम्रो रिसोर्टतिर आइपुग्नु लाग्यो।
ल हामी चाहिँ ठ्याक्क हाम्रो रिजोर्टतिर आइसक्यौँ होइन।
आयो।
कता होला?
क्रिक।
सेट। ल हाम्रो रिजोर्ट चाहिँ आइसक्यो हामी ठ्याक्क।
फोन गरौँ न,
कन्ट्याक्ट।
फोन गर्नु पर्दैन।
ल हामी चाहिँ गाडीबाट उड्यौँ, ठ्याक्क रिजोर्टमा आइसक्यो। हाम्रो पाले दाइ बस्छ भन्थ्यो यहाँनिर। कति बज्यो अहिले? 3 बजे चाहिँ ठ्याक्क हामी यहाँ आइपुग्यो अहिले। तर हाम्रो पाले दाइ चाहिँ देखेन यहाँनिर। यतापट्टि हो क्या दाइको? यतापट्टि रहेछ यहाँ। के हो भने बोलाउने कि के हो नि दाइ?
कहाँ जानुभयो?
निराश छैन। के हो यार, पुरा बन्द छ त बाहिर बाहिर क्या हो?
अब थिएन नि त।
एकचोटि कन्ट्याक्ट गर न, फोन नम्बर छ होइन?
फोन नम्बर त उसको छ हौ, उनीहरूकै कहाँ यिनीहरूको के भन्छ रिजोर्टको, उनीहरूले भन्थ्यो दाइ पाल्दै
कसको कसको? उनीहरूले नै फोन गर्दा उठाउँछ होला नि त।
पाल्दै हुन्छ, उहाँलाई चाबी दिएको छु मैले भनेर।
पाले दाइ नै सुते जस्तो लाग्यो मलाई।
त्यो भन्दा साइको हुन्छ नि त साथी।
अहिले चाहिँ हामी यहाँनिर अलिकति अलपत्र अवस्थामा भयो होइन, किनकि पाले दाइ बस्छ भनेको पाले दाइ नै भेटेन हामीले।
गाह्रो गाह्रो।
पार्टी बाहिर बाँच्न हुँदैन नि हाम्रो। यतातिर खोलाहरू पनि रहेछ सानो। ठ्याक्क 3 बजेतिर आइपुग्यो हामी यहाँ। तर यताको होटल उस नै नखोलेको अवस्था छ। तर यतातिर घरहरू चाहिँ धेरै रहेछ है।
अब हामी ब्यागहरू चाहिँ निकाल्दै गऱ्यो नि त, के गर्नु त अनि?
बाइक त निकाल्ने अनि खोइ त नि म पाले दाइले गेटै खोलेन यार। सेट, यताको लुक चाहिँ यस्तो छ, नाइट भ्यू। हामी थिएर आइपुग्यो। त्यहाँनिर अझै वेटिङमा छ दाइहरू र साथी आयो। ल दाइहरूलाई धन्यवाद है, अब सुनाइदिनु भयो। हस् हस् दाइ, कति खोल्ने हो?
तपाईँहरूले ल्याएको पानी जस्तो के
ए हुन्छ, यतै राख्नु, लिएर जाउँ न त। दाइहरू चाहिँ यहाँबाट फर्किनु लाग्नुभयो हामीलाई यहाँ छोडेर। के हो त्यो के हो?
ल हामी लागेको।
हस् हस् दाइले राम्रोसँग जानु होला। ल हाम्रो चाहिँ फाइनल्ली गेट खोल्न लागेको छ यहाँनिर। साथी पकेपछि बोकेर हामी चाहिँ निस्किसक्यौँ। हाम्रो दाइले यहाँनिर गेट खोल्दै हुनुहुन्छ।
सरी है डिस्टर्ब गरेँ।
हजुर यहाँ बस्नुहुन्न र? यसमै हुनुहुन्थ्यो?
म माथि
ए ल हामी चाहिँ फाइनली यहाँनिर छिरिसक्यौँ।
20को 5 कति भन्दा हजुर
इन्ट्रेन्स यस्तो छ, राति भएर खासै राम्रो देखाएको छैन। मेन थिङ्स तर यहाँनिर देख्दैन अहिले। यहाँनिर स्विमिङ पुल होइन,
स्विमिङ बच्चाको लागि, बुढाको लागि
स्विमिङ पुल राति छ, राति
मजासँग हामी यहाँ भन्छ है, छेउमा बसिन्छ होइन,
बवाल छ।
बस्छ दुन्ने प्याकेज छ छैन र हाम्रो यहाँ दुन्ने प्याकेजहरू हुन्छ भोलिपल्टै डुलाउनु
हजुर यहाँनिर खासै जस्तो देख्दैन अहिले, बवाल छ थाहा चाहिँ भोलि बिहान देखाउने छु म। ओ सेट, हामी चाहिँ हाम्रो रुमतिर जाँदैछौँ। हाम्रो दाइले रुमतिर लाँदै हुनुहुन्छ। सेट, ल आहा तातो भइरहेको छ यार यहाँ त।
भइन्छ साथी।
ल हामी चाहिँ हाम्रो रुमतिर आइसक्यौँ।
How are you feeling, man? How are you feeling? Feeling good, man. ल, फाइनली हामी यहाँ आइसकेको छौँ।
गुडमा
एकछिन चाहिँ हाम्रो गेट नखोलेर तनाव भइरहेको थियो, तर हामीले अरू नम्बरहरू पनि खोजेर फोन गरेँ, बवाल लाग्यो यार।
आइसकेको खुल्यो, तर गेट खुल्यो। यस यस हो।
ल बवाल। यहाँनिर चाहिँ ल
बाथरुम लग्यो हो।
बाथरुम पनि रहेछ, it's pretty clean होइन, ल ठिक छ। सानो टेबल टप बेसिन पनि रहेछ। This is our bed for today. हो, यहाँबाट नि खिड्कीबाट नि दामी देख्छ कि क्या अब यो। हजुर, यतापट्टि चाहिँ के छ? स्कुलहरू रहेछ यार, यहाँनिर स्कुल पनि रहेछ, तर देख्दैन अहिले। भोलि बिहान देखाउने छ सब कुराहरू। अहिले चाहिँ हामी एकछिन ताजो पाजो मिलाउने छौँ है त। ल, हाम्रो टिभी पनि यहाँ छ, ऐना भइहाल्यो, We got AC and सानो यहाँनिर के भन्छ यसलाई, स्केच भनौँ के भनौँ, जे भने पनि त्यही हो। अहिले चाहिँ एसीको लागि रेडी गर्दैछ नि त।
के हो यो? के गरेर आउँछ?
ऊ बल्ल आयो। भोलि थाहा हुन्छ साथी, अहिले थाहा हुँदैन।
भोलि टुर्नुपर्छ यताउति।
अँ
भोलि अनि यसो म्याप हेर्नुपर्छ होइन साथी?
म्याप भन्नु ए अँ अँ त्यस्तो गरौँ न, मलाई पनि त्यही सोचिरहेको छु।
जङ्गल सङ्गल खोज्दै जानुपर्छ भोलि। एडभेन्चर टाइपको गर्थ्यौँ न है।
अँ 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 तर यसो दायाँ बायाँ हेर्दैछौँ, साथीभित्र छ, के गर्दैछ, सेटअपहरू गर्दैछ। अहिले चाहिँ त्यस्तो देखाएको छैन। आजको भ्लग चाहिँ यति नै हुन्छ। म भोलि पनि देखाउने नै छु वरिपरि घुमेर के कस्तो ठाउँ। ओइ यहाँनिर के हो यो, यहाँ आएर बसिरहेको रहेछ यार। यत्रो ठुलो। यहाँ हेर न साथी, के हो यो? टोक्ला टोक्ला, ओइ
खै टोक्दिनु खै ल त मैले समातेको
ल टोक्ला नि फेरि। ओइ ओइ ओइ
मरिसक्यो जस्तो लाग्यो।
मलाई छैन।
छैन यता हेरौँ, यिनीहरूलाई टोकाइदिउँ, दुख्दैन हौ, क्याटे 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 गर्छ अरे नि, लाग्दैन।
20 लाख ला नि फेरि।
टोक्नु है टोक।
अनि साथीलाई तनाव बनायो भने त गाह्रो हुन्छ त नि राति, कसलाई बोलाउने यार। उडाइ त।
मुनि भरेको बस्छ। भ्यागुता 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 भ्यागुताले खान्छ अरे।
अँ खोइ कहाँ कहाँ गयो?
भ्यागुता अरे उता छ भ्यागुता।
ए अँ कस्तो लामो उयो भएको क्या, ऊ खाइदिएर पप्पै टिपिरहेको न, तर मैले देखेन क्या।
देखाउ त। ऊ खाइदियो,
तर
पप्पै खाइदियो।
यहाँनिर उयो यसलाई के आरा भइदिएर है तिमीले फालिदिएर ल कुरेर बसिरहेको त्यहाँ क्लियर देखेन क्या। यहाँबाट त्यो किरा फालिदिएको ठ्याक्कै भएको त ल्याम्मै पारिरहेको। ल let's go. यहाँ चस्मा भाँचेर नि फेरि। डान्स स्टेप त अहिले सिक्नु त केही पऱ्यो नि यहाँबाट। ओ या खाट ड्राममा भाँचेर आएर क्या फेरि।
क्या बोला तूने?
खाट दुई टुक्रा हारे क्या फेरि लास्टमा। ओ my gosh. अँ जेबिएल ल यहाँ छ त, यहाँनिर यहाँ वाइफाईको नाम पाडी, यहाँनिर वाइफाईको डिटेलहरू पनि राख्दै रहेछ। ठिक छ, यहाँ टिभी छ। अनि main things here, the rules is very tight. Okay, अब चाहिँ हामी सुत्नुपर्छ होला, तर अहिले सुत्ने र सिधै बिहान उठेर घुम्नु गइदिउँ होला हौ। साथी के के गर्ने?
बिहानै उठ्नुपर्छ।
सुत्ने हो?
सुत्नु पर्दैन यार, खासै सुत्नु पर्ला जस्तो मलाई लाग्दैन। गीत बजाउनु। हान हान न।
Mama, poor, I'm a, poor, I'm a boy, I'm a.
ब्ल्याम।